दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएको र निर्माण भएको र विश्वासमा दरिला भएका हौ। यहाँहरू सबैलाई न्यानो अभिवादन साथै जय मसीह। आज हामी यो ठाउँमा छौँ जुन हाम्रो एक हप्ताको बाइबल स्कुल पछाडि थपक्कै हामी कन्फरेन्समा छौँ। हालेलुया। अनि हाम्रो गेत्समनी बाइबल स्कुलको थिम पनि हामीसँग यही थियो, आउने भावी सन्तानहरूलाई अगाडि बढाउने, शिक्षामा हुर्काउने र आगामी दिनहरूमा दर्बिलो बनाउने। अनि यहाँनिर पनि हामीले हेर्दै जाँदा मैले यो वचनको गहिराईलाई हेरेँ। अनि हेर्दै जाँदाखेरि एउटा पावलको शिक्षा सुनेर पावलको शिक्षालाई पुरै यो व्यक्तिले सुनिसके पछाडि, जानिसके पछाडि अनि कलसुसमा गएर मण्डली स्थापित गरेको व्यक्तिको बारेमा यहाँनिर वर्णन गरिएको छ। अनि आज हामी यो कुरालाई हेर्छौँ। अनि यो मण्डली स्थापित हुँदै गर्दा झुट्टा शिक्षकहरूले मण्डलीलाई हुर्किन नदिँदै गरेको क्षणमा पावलसँग बिन्ती गरेर पत्र लेख्छ। अनि पावललाई भन्दछन् कि तिमीले चाहिँ एउटा हामीलाई साँचो शिक्षा र सत्य वचन पठाइदिनुहोस् ताकि हाम्रो मण्डलीले बुझोस्। सायदै मेरो ख्यालमा मलाई लाग्छ पावल चाहिँ त्यो बेलामा ऊ झ्यालखानामा हुनुपर्छ। अनि त्यो बेलामा यहाँनिर यसरी लेख्छ, कलसुस मध्यपूर्व अहिलेको टर्कीमा अवस्थित रोमी साम्राज्यमा भएको एउटा सानो सहर थियो, जो एफिसस भन्ने सहरबाट चाहिँ लगभग 50 कोस टाढा पर्थ्यो। पावल एफिससमा हुँदा कलसुसबाट केही केही मानिसहरू आएर पावलको शिक्षा सुन्ने, जसमध्ये एकजना इफ्रास भन्ने मान्छे थिए, जसले पुरा सुसमाचार सुनेर बुझेपछि चाहिँ कलसुसमा फर्किएर त्यहाँ एउटा नयाँ क्रिस्चियन मण्डली स्थापित भएको छ। अनि यहाँबाट उता चाहिँ यो मण्डलीमा नि झुटा शिक्षकहरूले कतिचोटि मण्डलीमा रथल बथल बनाउँछ। बाइबलले पनि भन्छ, ब्वाँसोको वा भेडाको रूप धारण गरेर ब्वाँसोहरू आउँछन् र मण्डलीलाई चाहिँ तितर बितर पारिदिन्छन् भन्ने कुरालाई मैले बुझ्दै गर्दा यहाँनिर यही कुरा भएको छ। यो व्यक्तिको जीवनमा पनि, इफ्रासको जीवनमा पनि यो कुरा भएको छ। अनि उसले बिन्ती गर्छ। अनि यहाँ तल हरफले के भन्छ भने, त्यस मण्डलीमा कुनै कुनै झुटा शिक्षक र विचार उठाएका थिए र त्यस झुटा शिक्षाबाट चाहिँ बाँच्नको लागि, मण्डलीलाई जोगाउनको लागि चाहिँ पावललाई एउटा पत्र लेखेर पठाइदिनुहोस् भन्ने अनुरोध गर्छ। अनि आज नि तपाईँ हामी पनि यो पीडामा धेरै मण्डलीहरू हामी परेका छौँ। धेरै पास्टर, हाम्रो लिडर्सहरू, मण्डली विभिन्न ठाउँहरूमा यो कुराले चाहिँ हाम्रो मण्डलीहरूमा बातभङ्ग पारेको छ, विभाजनहरू भएको छ झुटा शिक्षाको कारणले गर्दा। अनि यहाँनिर कलसीको पुस्तकमा 2 अध्यायको 7 पदले यो कुरालाई वर्णन गर्छ कि अब पावलले यहाँनिर लेखेका छन्, यहाँ यो कुरालाई उनले बुझाएका छन्, तिमीहरू चाहिँ धन्यवाद दिनमा प्रशस्त हुँदै जाऊ, शिक्षा दिए अनुसारको प्रभुको वचनमा दर्बिलो हौ र अगाडि बढ्दै जाऊ, है कि। अनि पावलले यो कुरालाई यहाँनिर उठाएको छ। तर पावल चाहिँ कस्तो थियो त? हामी पावलको जीवनलाई हेऱ्यौँ भने नि, पावलको जीवनलाई हेर्दै गर्दा ऊ चाहिँ एउटा ख्रिस्ट एउटा विरोधी व्यक्ति हो। तर प्रभुले नि जब जब मण्डलीमा समस्याहरू आउँछ, मण्डलीलाई सताउने जनहरू निक्लिएर आउँछन्, तिनीहरूको लागि चाहिँ प्रभुले उहाँको काम गर्नको निम्ति छान्नुहुन्छ। हालेलुया। अनि आज यहाँ त्यही पावल चाहिँ पहिला उसको नाउँ सावल थियो। प्रेरितको पुस्तकमा हामीले हेर्दै गयौँ भने 9 अध्यायको 2 पदमा लेखेको छ। कसैले उच्च स्वरले पढिदिनुहोस् न। पाउनुभयो? जसले भेट्नुभयो उच्च स्वरले पढिदिनुहोस् उठेर। हुन्छ, म आफै पढेँ है त। र तिनले त्यस मार्गको पुरुष होस् वा स्त्री जसलाई फेला पारे तापनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसको सभाघरहरूको नाउँमा पुजारीहरूसँग अनुमति मागेको कुरा हामी यहाँ पाउँछौँ। अनि दमस्कस भन्ने एउटा सहर, इक्जाम्पलको लागि हाम्रो बाउलिङ ग्रिन केन्टाकी जहाँ म बसोबास गर्छु, यो वारेन काउन्टीको एरिया पर्छ। सायदै त्यहाँनिर यरुसलेमको भएको एरियामा दमस्कस भन्ने ठाउँको एउटा जिल्लाभित्र त्यहाँनिर चाहिँ त्यहाँका पुजारीहरूसँग पावलले अनुमति माग्छ, किनभने ऊ पनि एउटा ठेट, एउटा हिब्रू हो। अनि ऊ हिब्रू भएको कारणले गर्दा ऊ एउटा कठोर हिन्दू हो। अब मैले सरल नेपाली भाषामा यहाँहरूलाई बुझाउनु पर्दा, अब जस्तै इक्जाम्पलको लागि एउटा हिन्दू पुजारीले चाहिँ गएर त्यहाँको मुखियाहरूसँग अनुमति मागेको जस्तै यहाँनिर पनि यो दमस्कसमा भएका पुजारीहरूसँग पावल अनुमति माग्छ। इसाई समुदायका मानिसहरूलाई पक्डिएर अनि उनीहरूलाई सताउनको लागि, कुट्नको लागि, पिट्नको लागि चाहिँ उसले अनुमति माग्छ। त्यही क्रममा नि तिनले के भन्छ भने नि, जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्कियो। तिनी भुइँमा लडे र तिनले येशू भनेर भन्ने स्वर सुने, साउल, साउल, तिमी किन मलाई सताउँछौ? अब यहाँबाट पावल बन्नको लागि चाहिँ उसको सावलबाट चाहिँ ऊ पावल बन्दैछ। यहाँनिर प्रभुले सावललाई जब दमस्कसको यात्रामा, दमस्कसको त्यो इलाकामा त्यहाँनिर भएका इसाई समुदायहरूलाई पक्डिनको लागि, मार्नको लागि ऊ निक्लिएको व्यक्ति, तर उसको इन्काउन्टर चाहिँ नि प्रभुसँग भएको छ। आमेन। उसको इन्काउन्टर प्रभुसँग भएको छ। प्रभुले प्रश्न गर्नुभयो, उसले वहाँनिर स्वर सुन्दैछ अनि यहाँनिर भन्दछ ऊ भुइँमा लडेको छ। जब प्रभुको प्रेजेन्स आयो, पावल चाहिँ भुइँमा लडेको छ। अनि यहाँनिर उसले जब स्वर मात्रै सुनेको छ, यहाँनिर के भनेको छ? सावल, सावल, तिमी किन मलाई सताउँछौ? अनि त्यस पछाडि नि 5ले भन्छ, तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? हालेलुया। यहाँनिर यो सावलले प्रश्न गरेको छ। He asks a question. उसले प्रश्न गरेको छ। अनि यहाँनिर तल्लो हरफले के भन्छ? आउनुहोस् ल, म येशू हुँ जसलाई तिमी सताउँदैछौ, तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताउँछु। अनि यहाँनिर नि यो सावल चाहिँ जब भुइँमा लडे नि, ऊ लडेको लडै भएको छैन, ऊ लडेको लडै भएको छैन। उसलाई यहाँनिर के भनेको छ भने नि, उठ, सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ म तिमीलाई बताउँछु। यो सावल चाहिँ नि प्रभुले छानेको 12 जना चेलाहरू मध्येको होइन, तर प्रभुको जनहरूलाई सताउने व्यक्ति। जब दमस्कसमा ऊ गयो, तब यहाँनिर यो वचनको भागलाई मैले पढ्दै गर्दा नि यहाँनिर चाहिँ सावललाई प्रभुले उहाँको कामको निम्ति छान्नु भएको छ। आज हामीलाई पनि प्रभुले यर्मियाको पुस्तक 29:11 पदले हेर्ने हो भने चाहिँ हामीलाई पनि योजना बनाएर प्रभुले चुन्नु भएको छ। हामी कतिचोटि संसारमा लडेका छौँ, कतिचोटि हामी संसारमा लडेर चाहिँ उठ्न नसक्ने अवस्थामा परेका छौँ भने पनि प्रभुले तपाईँ र मलाई योजना बनाएर राखिदिनु भएको छ। आमेन।
अनि यो पावल चाहिँ अब यो सावल छ अहिलेसम्म, अहिलेसम्म ऊ सावल छ। जब उसलाई त्यो ठाउँमा चाहिँ प्रभुले उठेर अब त चाहिँ जा, अब यहाँ अलिकति तलतिर हेर्नुहोस् है त, यहाँ के भनेको छ भने सातले नि, तिनले साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अचानक भुइँमा उभिरहेका व्यक्तिहरूलाई देख्दा उनीहरूले चाहिँ मनमा के भनेका छन् भने नि, यहाँनिर उनीहरूले प्रश्न गरेका छन्। यहाँनिर कसैले पढिदिनुहोस् त 7 र 8 पदलाई एकदमै ठुलो स्वरले। प्रेरितको पुस्तक 9 अध्यायको 7 र 8 पदलाई।
तिनको साथमा जाने
तिनको साथमा जाने
मानिसहरूले स्वर झैँ सुने,
मानिसहरूले स्वर चाहिँ सुने,
तर कसैले नदेख्दा अवाक्क भई उभिरहे।
कसैलाई नदेख्दाखेरि चाहिँ उनीहरू चाहिँ के भए, अकमक्क परेर वात्ता परेर। हामीले कुनै कुरा बुझेनौँ भने नि हामी वल्ल परेर हेरिरहन्छौँ, हगि? तर यहाँनिर पावलको साथमा जाने व्यक्तिहरूले पनि त्यही कुरा भएको छ। यहाँनिर उनले स्वर चाहिँ सुनेका छन्, तर कहाँबाट आयो, कसले भन्यो, कसैले पनि बुझेनन्। तर एउटा कुरा चाहिँ उनीहरूले स्वर चाहिँ सुने। अनि यो पावललाई नि प्रभुले त्यत्तिकै बोलाउनु भएन, यो सावललाई त्यत्तिकै बोलाउनु भएन। अब मलाई नसताऊ, अब मेरो छोराछोरीहरूलाई नसताऊ, अब तर तिमीले चाहिँ मेरो काम गर्नुपर्छ। आमेन, मेरो काम गर्नुपर्छ। अनि यहाँनिर यो कुरालाई मैले हेर्दै गर्दा अब यहाँनिर प्रभुले एउटा बडो अचम्मको काम गर्नलाई लगाउनु भयो। नम्बर 1मा हामी 9 अध्यायको 5 पदलाई हेऱ्यौँ भने चाहिँ he asked the question. प्रभुले प्रभुसँग प्रश्न गरेको छ। आज हामीले हाम्रो जीवनमा नि 9 अध्यायको 5लाई हेऱ्यौँ भने हाम्रो जीवनमा हामीले पनि प्रश्न गर्नुपर्छ, मैले मेरो चर्चलाई कुन ढाँचामा लाँदैछु? तपाईँ पास्टरको मात्रै एक्सपेक्ट नगर्नुहोस्, चर्चको लिडरहरूको मात्रै एक्सपेक्ट नगर्नुहोस्, तपाईँलाई पनि रेस्पोन्सिबिलिटी प्रभुले दिनुभएको छ। तपाईँलाई पनि त्यत्तिकै बोलाउनु भएको छैन। यहाँनिर शिक्षामा जब हामी धन्यवादी बन्न सक्छौँ नि, हामीले सुरुवातमा हेर्दै गर्दा जब हामी धन्यवादको एउटा प्रशस्तको हाम्रो जीवनमा बढ्नको लागि नि कलसीको पुस्तक 2 अध्यायको नम्बर 1 भर्सले के भन्छ भने चाहिँ धन्यवादी बन। धन्यवादी कसरी बन्ने त? यो पावललाई प्रभुले बोलाउनु भयो, तपाईँलाई मलाई पनि बोलाउनु भएको छ। आज हामीलाई प्रभुले त्यो ठाउँको लागि बोलाउनु भएको छ जहाँ चाहिँ प्रभुको महिमा होस् हाम्रो जीवनबाट, ताकि धन्यवादी अरूलाई बनाउन सकौँ। अनि यसै कारणले गर्दा बाइबलमा हामीले यहाँनिर हेर्दै गर्दा नि धन्यवाद दिनमा चाहिँ हाम्रो जीवनबाट प्रशस्त हुनुपर्छ। आमेन। अनि यहाँनिर यो कुरा भन्छ कलसीको पुस्तकमा तपाईँले हेर्नुभयो भने 1 अध्यायको 12लाई हेर्नुभयो भने यो कुरालाई यहाँनिर वर्णन गरिएको छ। आउनुहोस् न हामी एकसाथमा पढौँ। यहाँनिर यसरी लेखेको छ, ज्योतिमा सन्तहरूको उत्तराधिकारको सहभागी हौ, हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। हालेलुया। यहाँनिर पावलले यो कुरा भन्छ, सबैभन्दा पहिला चाहिँ तिमीहरू धन्यवादी बन्न सक। जो तिमीहरूको अगुवाहरू छन् तिनीहरूलाई आदर गर, ताकि तिमीहरूको जीवनमा धन्यवादको साथसाथै तिमीहरू पनि धन्यवादी हुन सक्छ। हालेलुया। अनि यो कलसीको मण्डलीमा पावलले यो कुरालाई दर्शाउँदैछ। त्यहाँको नयाँ मण्डलीलाई पावलले यो कुराभित्र लिएर जान चाहन्छ कि तिमीहरू पनि अब धन्यवादी हुनुपर्छ। जब तिमीहरू धन्यवादी हुन्छौ तब तिमीहरूको आत्मिक जीवनमा पनि वृद्धि भएर जान्छ भनेर यो कुरा सिकाउँदैछ। सबैभन्दा यहाँनिर एउटा कुरा चाहिँ के जनाएको छ भने सबैभन्दा ज्योतिमा तिमीहरू चाहिँ सन्तहरूको उत्तराधिकारीको सहभागी हुने, हामीलाई सक्षम तुल्याउनु हुने पितालाई चाहिँ धन्यवाद दियो। अनि पिताबाट चाहिँ लिडरहरूको जीवनमा, मण्डलीको अगुवाहरूको जीवनमा त्यो कुराको एउटा अभिषेक दिनुभएको हुन्छ। अनि यसै कारण बाइबलले भन्छ यहाँ कलसीको मण्डलीलाई पावलले यो कुरा जनाउँदैछन्, तिमीहरूले चाहिँ अब त्यहाँनिर भएको मण्डलीको सबै कुरालाई तिमीहरूले आदर गर, अगुवाको आदर गर। जब तिमीहरू आदर गर्छौ, मण्डलीमा तिमीहरू धन्यवादी बनेर तिमीहरूले प्रभुको महिमा गर्छौ, एक आपसमा यी झुट्टा कुराहरूबाट तिमीहरू टाढा हुनको लागि तिमीहरूको जीवन चाहिँ धन्यवादी भएर तिमीहरूले जीवन जिउनुपर्छ। जब यो कुरा पावलले भन्दै गर्दा नि, फेरि हामी फर्केर जाउँ न 9 अध्यायमा। मलाई यो कुरा बडो मजा लागेको कुरा चाहिँ यहाँनिर प्रेरितको पुस्तक 9 अध्यायको 10, 11 अनि 12 हामी हेरौँ न। यहाँनिर बडो मजाले लेखिएको छ। 10ले यसरी भन्छ, दमस्कसमा हनन्याह नाउँ भएको एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हनन्याह। तिनले भने, प्रभु हाजिर छु। अब यहाँनिर सुन्नुहोस् है, यो हनन्याह एकजना व्यक्ति जो चाहिँ प्रभुको एउटा आवाजलाई सुन्ने व्यक्ति, प्रभुको त्यो आवाजलाई पक्रिने व्यक्ति। यो व्यक्तिको जीवनमा प्रभुले दर्शनमा, यो हनन्याहको जीवनमा प्रभुले बोल्नुभयो, प्रभुले भन्नुभयो, ए हनन्याह, अब तिमीले चाहिँ मेरो चेलालाई अब गएर, मेरो सेवकलाई अब तिमीले गएर प्रार्थना गरिदिनुपर्छ। सुन्नुहोस् है, प्रार्थना गरिदिनुपर्छ। अब यहाँ प्रभुले उठाउँदै हुनुहुन्छ। अनि यो हनन्याहले भन्छ कि प्रभु, म हाजिर छु, म सुन्दैछु तपाईँको वचनलाई, तपाईँले बोलेको कुरालाई म ध्यान दिँदैछु। अनि यहाँनिर के भनेको छ उसले, प्रभु म हजुर यहीँ छु, म सुन्दैछु। आज कहिलेकाहीँ हामी हाम्रो चर्चका लिडरहरूले भन्दै गरेको कुरालाई हामी कतिचोटि इग्नोर गर्छौँ। प्रभु, म पास्टरमा भ्याउँदिनँ। अब पास्टरलाई कतिचोटि भन्दै गरेको हुन्छ, पास्टरले भन्दै गरेको हुन्छन् कि फल्ना भाइ यस्तो काम गरिदिनुहोस् ल, ढिस्का भाइ यस्तो गरिदिनुहोस् ल। कतिचोटि हामी भ्याउँदैनौँ, म आफै पनि भ्याउँदिनँ कतिचोटि, तर पनि हामीले स्वीकार गर्न चाहिँ सक्नुपर्छ। म यो काम गर्नलाई अहिले मेरो अलिकति टाइम छैन भन्ने कुरालाई चाहिँ हामीले जनाउनुपर्छ। तर यहाँनिर चाहिँ नि प्रभुले चाहिँ तपाईँ र मलाई त्यो मौका दिनुहुन्न। प्रभुले गर भनेपछि गर, हो भनेपछि हो, किनभने प्रभु चाहिँ हो भने हो, होइन भने होइन हुनुहुन्छ। हालेलुया। हाम्रो प्रभु चाहिँ विश्वास योग्य र भरपूर र शक्तिशाली जीवन दिने जीवनको मालिक हुनुहुन्छ। आज त्यही परमेश्वरले चाहिँ, आज त्यही प्रभुले चाहिँ के भन्नुभयो यहाँनिर हनन्याहलाई? अब 11लाई पढौँ ल। यहाँ के भनेको छ? तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गालीलमा जाऊ र त्यहाँ यहूदाको घरमा शाऊल नाउँ भएको टर्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। अब यहाँनिर नि पावलको जीवनमा स्टार्ट भएको छ, बिगिनिङ भएको छ। अब ऊ चाहिँ यहाँनिर अन्धो भएको छ। पावलले चाहिँ केही पनि देख्दैन। ऊ भुइँमा के भएको छ? जब प्रभुको इन्काउन्टरमा नि ऊ अन्धो भएर भुइँमा लडेको छ। यो अन्धो भएको अवस्थामा चाहिँ उसले प्रभुसँग पुकार गर्दैछ, किनभने ऊ जहाँ दमस्कसको यात्रामा ऊ इसाईहरूलाई एउटा इसाई परिवारहरूलाई सताउनको लागि निक्लिँदै गरेको अवस्थामा प्रभुसँगको इन्काउन्टरमा नि ऊ चाहिँ ब्लाइन्ड भएको छ। आज हाम्रो आत्मिक जीवनमा कहिलेकाहीँ हाम्रो जीवनहरू एउटा अन्धो भइराखेको हुन्छ। यो अवस्थामा कसरी हाम्रो आत्मिक जीवनलाई वृद्धि गर्ने छ? अब कसरी हामीले हाम्रो आत्मिक जीवनलाई वृद्धि गर्ने त? जब हामी धन्यवादी बनेर प्रभुको उपस्थितिमा जान्छौँ नि, प्रभुले तपाईँ र मलाई उहाँको धन्यवादको साटोमा नि उहाँले धन्यवादी बनाउनुहुन्छ। आमेन। धन्यवादी बनाउनुहुन्छ। अनि यहाँनिर अब पावलले प्रार्थना गरिरहेको छ, प्रभु मलाई पनि तपाईँले अब यो मेरो अन्धोपनबाट हटाइदिनुहोस्। सुन्नुहोस् है, पावलले के चाहेको छ? नम्बर 1मा उसको आँखा ज्योति गुमाएको छ। हामीले एउटा कुरालाई हामी कल्पना गरेर हेरौँ। जब ऊ अन्धो थियो नि, ऊ अन्धो हुँदा मैले अनुभव गर्दै थिएँ, मैले यसो गरेर आँखा चिम्मा गरेर एकचोटि त्यो अन्धोपनको पललाई चाहिँ म एउटा महसुस गर्दै थिएँ कि यो वचनलाई मैले अध्ययन गर्दै गर्दा अनि मैले आफैले राखेको ठाउँमा त्यो सामानलाई मैले भेटाउन सकिनँ, किनभने सायद यो पावल पनि यो परिस्थितिभित्र गएको थियो। उसको आत्मिक जीवन अनि शारीरिक जीवन पनि उसको यो अन्धोपनाभित्र थियो। अनि यहाँनिर जब 12लाई मैले हेर्दै थिएँ, यो कुरालाई मैले पाएँ। तिनले दर्शनमा हननिया नाउँ भएको एकजना मानिस भित्र आएर तिनले दृष्टि पाऊ भनेर आफूमाथि उनको हात राखेको देखेका छन्। आमेन। परमेश्वरले, प्रभुले के पनि गर्नुभयो? हननियालाई पनि दर्शन दिनुभयो अनि यता सावललाई पनि दर्शन दिनुभयो। हालेलुया। प्रभुको प्रेजेन्सभित्र नि जब हामी त्यो प्रेजेन्सभित्र पस्छौँ नि, हाम्रो कहिलेकाहीँ अन्धोपनलाई हामीले ब्लक गरिराखेका हुन्छौँ, त्यसलाई बाहिर जान दिइराखेका हुँदैनौँ, हाम्रो डोर चाहिँ ओपन गरिराखेका हुँदैनौँ। हाम्रो हृदयको ढोका खोल्न आवश्यक छ। यहाँ पावलले यो कुरालाई खोल्दैछ। यहाँनिर उसले चाहिँ प्रभुसँग जब प्रार्थना गर्यो, उसले दर्शन पायो। सुन्नुहोस् है, दर्शन पायो। यो दर्शनमा के भएको छ? उसमाथि चाहिँ हननिया नाउँ भएको मानिस आएर उसको जिउमा चाहिँ, उसको शिरमा चाहिँ हात राखेर जब उसले प्रार्थना गरेको देख्दछ, तब यहाँनिर बडो एउटा आशिषमय कुरा भएर गएको छ। हालेलुया। अनि 13ले के कुरा भन्छ भने नि, तर हननियाले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तहरूलाई कति धेरै खराब गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। अब यहाँनिर यो हननियाले चाहिँ नि प्रभुसँग भनिरहेको छ, प्रभुसँग उसले बोलिरहेको छ। यो सावल त यस्तो व्यक्ति थियो जसले चाहिँ तपाईँका जनहरूलाई सताउँछ, तपाईँको जनहरूलाई चाहिँ कुट्छ, पिट्छ, मार्छ। यस्तो व्यक्तिको लागि मैले गएर प्रार्थना गर्नु त? हे प्रभु, तपाईँले मलाई जा भनेर हराउनु भयो, तर म गएको छुइनँ। तर अब मैले तपाईँको अनुमतिलाई इन्कार गर्नु सक्दिनँ। सुन्नुहोस् है, यो हननियाले यो कुरालाई पक्रेको छ। अब म के त जानु त, मैले यस्तो व्यक्तिलाई पक्रिन, यस्तो व्यक्तिको लागि मैले प्रार्थना गरिदिनु त? जब उसले भन्दै गर्दाखेरि नि प्रभुले एउटा बडो मिठास शब्द यहाँनिर बोल्नुभएको छ। यहाँनिर हामी अलिक छिटो छिटो जाउँ अनि यहाँनिर 15लाई पढिहालौँ ल। यहाँनिर के लेखेको छ? तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानको सामुन्ने मेरो नाउँ प्रचार गर्ने तिनी छानिएको एक पात्र हुन्। आमेन, हालेलुया। आज यहाँनिर प्रभुले के भन्नुभयो? एक प्रेरित हो, एक मैले छानेको मेरो एउटा अगमवक्ता हो, एउटा मैले एनोइन्टिङ गरेको एउटा मेरो छोरा। हालेलुया। आज तपाईँ र मेरो जीवनमा पनि प्रभुले नि यो कुराभित्र लान चाहँदै हुनुहुन्छ। मैले किन यो कुरालाई यहाँनिर जोड्दैछु भने नि, उता कलस्सीको पुस्तकमा भएको कुरालाई यहाँनिर समावेश गर्दै गरेँ। यहाँनिर के भन्छ? किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ, सो म तिमीलाई देखाउनेछु। हालेलुया। अब यहाँनिर यो हननियालाई चाहिँ प्रभुले के भन्नुभयो भने, अब गएर तिमीले प्रार्थना गरिदेऊ, अब एक मैले छानेको एउटा छोरा। अब तपाईँ र म पनि ती छोराछोरीहरू मध्येका एक छौँ। हामी विभिन्न मण्डलीहरूबाट छौँ। तपाईँ र मलाई प्रभुले त्यत्तिकै बोलाउनु भएको छैन। उहाँको महिमा गर्नको निम्ति पास्टरलाई गएर सोध्नुहोस्, प्रभुको सेवक त्यत्तिकै हुँदैनन्। पास्टर, सबै मानिसहरू पास्टर हुन सक्दैन, भइहाल्यो भने पनि केही समयको लागि मात्रै हुन्छ। तर जो परमेश्वरबाट एनोइन्टिङ भएर अभिषेक भएको पास्टरहरू हुन्छ नि, उनीहरू चाहिँ सधैँभरि टिकाउ भएर रहिरहन्छ। जस्तै परिस्थितिमा पनि ऊ डगमगाउँदैन। तर त्यो परिस्थितिभित्र नि सेवा गर्नको लागि चाहिँ तपाईँ र मलाई अगुवाई गरेर डोर्याउने सेवकहरू हुन्छन्। त्यस्तै प्रकारले नि यो पावल पनि एउटा छानिएको, प्रभुले छानेको एउटा पात्र हो। आमेन। यहाँनिर त्यो 17ले के भन्छ? तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखेर भने, भाइ सावल, जुन प्रभु येशू तिमीले आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। हालेलुया। अब यो हननिया त उसलाई थाहा छैन शाऊलको प्रभुसँगको इन्काउन्टर त्यो दमस्कसमा भएको कुरा। तर नि पवित्र आत्माले नि जब प्रभुले भर्नुहुन्छ नि, तब यहाँनिर यो हननियाले परमेश्वरको प्रेजेन्सलाई उसले पवित्र आत्माबाट पाएको छ। अनि यहाँनिर के भनेको छ कि अब तिमीलाई चाहिँ दृष्टि पाऊ भनेर मलाई प्रभुले पठाउनु भएको छ। अब यो दृष्टि चाहिँ अब तिमीले पाऊ। यहाँ तुरुन्तै यहाँ के भन्छ, 18ले के भन्छ, तुरुन्तै तिनको आँखाबाट पाप्रो केही खस्यो र तिनले फेरि देख्ने दृष्टि पाए। तब तिनी उठे र बप्तिस्मा लिए। आमेन। यहाँनिर के भनेको छ, कहिलेकाहीँ हाम्रो आँखा, आत्मिक आँखा, शारीरिक आँखाको पनहरू चाहिँ कहिलेकाहीँ अन्धो भइराखेको हुन्छ। अनि यो अन्धोपनालाई हटाउनको लागि चाहिँ तपाईँ र मेरो जीवनमा आज हामीले गर्दै गरेको आराधना गर्दै गरेको, आज हामीले पुज्दै गरेको हाम्रो प्रभुबाट चाहिँ सायदै बा हामी अन्धो भइराखेका छौँ कि त हाम्रो आत्मिक जीवन हामी आफैले आफैलाई निहालेर हेरौँ। अनि यहाँनिर 19ले भन्छ, अनि भोजन खाएर तिनले बल पाए। पावलले भन्छ सायदै त्यो बेलासम्म सायदै पावलले खाना खाएको थिएन। ऊ एकदमै प्रभुको प्रेजेन्समा भएर रहनको लागि चाहिँ, दृष्टि पाउनको लागि चाहिँ हननियालाई प्रभुले युज गर्नुभएको छ। अनि यहाँनिर पनि नि कलसीको मण्डलीलाई एउटा पत्रको आह्वान गर्दैछ, पत्रको एउटा आह्वान लेख्दछन्। यहाँनिर जब कलसीको मण्डलीलाई यो पत्र लेख्दै गर्दा नि पावलले भन्छ, अब तिमीहरू चाहिँ शिक्षामा दर्बिलो हुनुपर्छ, तिमीहरू मण्डलीमा दर्बिलो भएर खडा हुनुपर्छ। अनि पावलले कलसीको मण्डलीहरूलाई पत्र लेख्दाखेरि यसरी भन्छ, यसै कारण कलसीहरूलाई लेखेको पत्रको पहिलो 2 र 2 अध्यायमा पावलले ख्रीष्टको जीवनको सत्य शिक्षा दिए पछाडि तिनले 3 अध्यायमा पनि समावेश गर्छन्। यहाँनिर यसरी भन्छ, 3 अध्यायमा चाहिँ झुट्टा शिक्षकहरूको बारेमा त्यहाँनिर वर्णन गरिएको छ। आज कहिलेकाहीँ हामी इसाई हाम्रो दाजुभाइ दिदीबहिनी त्यतिकै जानु भएन, उहाँले के भन्नुभयो, म फेरि फर्केर आउनेछु, तर तिमीहरू चाहिँ दह्रो भएर बस, मैले दिएको वचनहरूमा शिक्षाहरूमा धन्यवादी भएर तिमीहरू अडिबस, मैले दिएको वचन अनुसार चाहिँ तिमीहरू दर्बिलो हौ, शिक्षामा तिमीहरू दर्बिलो हौ। म दोस्रो भागभित्र पस्दै गर्दा नि यहाँनिर 2 अध्यायको 7 पदमा हामीले यहाँनिर के भन्छन्, तिमीहरूलाई दिएको शिक्षामा चाहिँ तिमीहरू दर्बिलो भएर बस। पावलले यो कुरा भन्छ। जब पावलले शिक्षा दिँदैछ कलसीको मण्डलीहरूलाई र यसरी भन्छ कि तिमीहरू चाहिँ शिक्षामा मैले लेख्दै गरेको यो पत्रबाट चाहिँ तिमीहरूलाई यो शिक्षा जान कि ख्रीष्ट येशू चाहिँ जिउँदो हुनुहुन्छ। आमेन। ख्रीष्ट येशू चाहिँ जिउँदो हुनुहुन्छ, उहाँमा चाहिँ तिमीहरू जरा गाडिएको हुनुपर्छ। जुन जरा चाहिँ तिमीहरूले चाहिँ एउटा इक्जाम्पलभित्र जाउँ न। यर्मियाको पुस्तक मैले गल्ती गरिनँ भने 17 अध्यायको 8 पद हुनुपर्छ। कसैले उच्च स्वरले उठेर पढिदिनुहोस् ल। यर्मियाको पुस्तक 17 अध्यायको 8 पद।
यो पानीको किनारमा
पानीको किनारमा
रोपेको रुख जस्तो हुनेछ।
पानीको किनारको छेउमा रोपेको एउटा के भन्छ, रोपेको रुख जस्तो हुनेछ।
जसले आफ्नो जराहरू
जसले आफ्नो जराहरू चाहिँ
खोलाका किनारहरूसम्म फिजाएको हुन्छ।
खोलाको किनारहरूसम्म फिजाएको हुन्छ।
गर्मी हुँदा त्यो डराउँदैन।
गर्मी हुँदा त्यो डराउँदैन।
त्यसका पातहरू सधैँ हरिया हुन्छन्।
त्यसको पातहरू सधैँ हरियो हुन्छ।
खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन।
खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन।
र त्यसले फल फलाउन कहिल्यै चुक्दैन।
त्यसले फल फलाउन कहिल्यै चुक्दैन। आमेन, हालेलुया। यहाँ बाइबलले के भन्छ? त्यो खोलाको किनारमा रोपेको रुख जस्तो हुन्छ। खोलाको किनारको मुहान चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। हालेलुया। खोलाको किनारको मुहान चाहिँ मूल, पानीको मूल चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। इन the beginning परमेश्वरले के भन्नुभएको छ? समुद्रलाई एक ठाउँमा इकट्ठा गर्नुभएको छ। हालेलुया। किनभने त्यो एउटा इक्जाम्पल हो। यहाँनिर हेर्दै गर्दा मैले यो कुरालाई हेर्दै गर्दा यो कुरालाई मैले विचार गरेँ। खोलाको किनारमा रोपेको रुख चाहिँ त्यो हुन्छ जो परमेश्वरको उपस्थितिमा प्रभुको शरणमा जान्छ, त्यो व्यक्ति चाहिँ खोलाहरू मात्रै होइन, तर त्यो खोलाको चाहिँ समुद्रको पनि मूल चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। उसको शरणमा जाने व्यक्ति चाहिँ सधैँ कस्तो हुन्छ? हरियो हुन्छ। हालेलुया। सधैँ प्रभुको उपस्थितिमा रहन्छ। मैले यो वचनलाई भन्दै गर्दा म अर्कोपट्टि छ्याट्टै जान मन लाग्यो। हनकलाई बाइबलले के भन्छ भने परमेश्वरले सधैँ हातमा समातेर डोर्याउनु हुन्थ्यो। आमेन। जब परमेश्वरको उपस्थितिभित्र जाने व्यक्तिलाई प्रभुले खोलाको किनारमा रोपेको रुख जस्तो पात हरियो मात्रै बनाइरहनुहुन्न, उहाँले हातले समातेर पनि डोर्याउनुहुन्छ, आफ्नो हातले संरक्षण दिनुहुन्छ, आफ्नो हातले सुरक्षा दिनुहुन्छ। तर जब हामी प्रभुमा जरा गाडिएका हुन्छौँ, जब हामी प्रभुमा हाम्रो मूल जरा चाहिँ प्रभुलाई बनाउँछौँ, हाम्रो जीवनको मालिक जब हामी प्रभुलाई बनाउँछौँ, उहाँको शिक्षामा जब हामी गाडिएर रहन्छौँ, तब परमेश्वरले तपाईँ र मेरो जीवनमा यो खोलाको किनारमा रोपेको रुख चाहिँ कस्तो छ? हरियो छ। तर हरियै मात्रै रहने बनाउनुहुन्न। प्रभुले हामीलाई एक महिमादेखि अर्को महिमामा लानुहुन्छ। हालेलुया। किनभने प्रभु चाहिँ कस्तो हुनुहुन्छ? खडेरीको समयमा के हुँदैन? डराउँदैन, किनभने उसलाई चिन्तै हुँदैन, किनभने जीवित परमेश्वरको उपस्थिति हाम्रो जीवनमा राज गरेको हुन्छ। हालेलुया। किनभने उहाँको महिमाले तपाईँ र मेरो जीवनमा भरिभराउ भएको व्यक्तिको जीवनमा सधैँ एक महिमादेखि अर्को महिमामा प्रभुले लान चाहनुहुन्छ। हामी कहिलेकाहीँ यो पावल जस्तो हामी नहौँ, हाम्रो आँखाको पाप्राहरू हामी खसालौँ, हाम्रो आत्मिक जीवनको अन्धोपनहरूलाई हामी हटाउँ। किनभने पावलले यो कुरालाई भन्छ कि आत्मिक जीवनमा तिमीहरू वृद्धि हुनको लागि चाहिँ सधैँ तिमीहरू धन्यवादी बन्नुपर्छ। आमेन। अनि यहाँनिर तल्लो हरफले के भन्दछ भने बडो मिठो मलाई लागेको कुरा चाहिँ त्यसले फल फलाउन कहिले चुक्दैन। हालेलुया। हाम्रो आत्मिक जीवनमा सधैँ फल प्रभुले दिइरहनुहुन्छ। हरेक बिहानी हबक्कुकले भन्छ कि हरेक बिहानी चाहिँ उहाँको किरण चाहिँ नयाँ भएर आउँदछ। हालेलुया। अनि पावलले पनि यो कुरालाई भन्दै गर्दा पावलले भन्छ, तिमीहरूलाई मैले शिक्षा दिए अनुसारको तिमीहरू चाहिँ प्रभुमा जरा गाडिएका हौ। कलसीका मण्डलीहरूले यो कुरालाई तिमीहरूले जान्नुपर्छ, तिमीहरूले यो कुरालाई बुझ्नुपर्छ, किनभने तिमीहरूलाई मैले दिएको शिक्षा चाहिँ यो हो कि अब म जेलखानमा भए तापनि तिमीहरूले चाहिँ यो कुरालाई बुझ कि जान। अब तिमीहरूले यो कुरालाई बुझ्नुपर्छ, जान्नुपर्छ। त्यहाँनिर तिमीहरूको मण्डली, तिमीहरूको चर्चभित्र, तिमीहरूको जीवनमा कुनै झुटो शिक्षाहरूले तिमीहरूलाई भ्रममा नपारोस्। तिमीहरूलाई कुनै कुराले चाहिँ भ्रम पारेर तिमीहरूको जीवनमा चाहिँ भाताभुङ्ग नबनाओस्, तर आत्मिक जीवनमा तिमीहरू चाहिँ बिल्डअप हुँदै जाऊ। किनभने तिमीहरूको अगुवालाई फलो गर, तिमीहरूको अगुवाले जे कुरालाई भन्छ त्यो कुरालाई तिमीहरूले चाहिँ बुझिराख, जानिराख भनेर पावलले झुटो शिक्षाको विरोध गर्दै गर्दा पावलले भन्छ, प्रभुमा तिमीहरू आफै चाहिँ जरा गाडिएका हौ, तिमीहरू आफै चाहिँ प्रभुमा जरा गाडिएका हौ। Then you will find in the हालेलुया। झुटा शिक्षकहरूको लागि विरोध गर्नको लागि, शैतानको युक्तिहरूलाई तोड्नको लागि चाहिँ पावलले मण्डली, कलसीको मण्डलीलाई दरिलो बनाउनको लागि उसले यो पत्र लेख्दै गर्दा उसले के भन्छ भने नि, मिठो लागेको कुरा चाहिँ जब हामी ख्रीष्ट येशूमा आफै निर्माण हुन्छौँ, हाम्रो जीवनमा प्रभुले अभिषेक मात्रै दिएर राख्नुहुन्न, जीवन मात्रै दिएर राख्नुहुन्न, तर उहाँले त एभर लास्टिङ जीवन दिन चाहनुहुन्छ। अनन्त अनि अनन्तसम्म रहिरहने इटर्नल लाइफ, एभर लास्टिङ लाइफ प्रभुले दिनुभएको छ तपाईँ र मलाई। त्यो लाइफ, त्यो जीवनलाई आज हामीले कस्तो प्रकारले निर्माण गर्दैछौँ, बिल्डअप गर्दैछौँ, कुन ढाँचामा आज हामी चल्दैछौँ, त्यो कुरालाई आज हामी आफैले आफैलाई निहालेर हेरौँ। कलसीको मण्डलीलाई पावलले भन्छ, तिमीहरू चाहिँ जब जरा गाडिएका हुन्छौ तब तिमीहरूमा छुट्टै प्रकारको आनन्द तिमीहरूको जीवनमा आउँछ। आमेन। यो कुरालाई मैले हेर्दै गर्दा नि मलाई बडो मिठास लागेको कोरिन्थीको पुस्तकमा नि तपाईँ र मैले हेर्दै गर्दा एउटा 10 अध्यायको 12 पदलाई पढौँ न, एउटा खण्डलाई मात्रै पढौँ। 10 अध्यायको 12लाई हामी पढौँ। कसैले भेट्नुभयो भने उच्च स्वरले पढिदिनुहोस्। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 12लाई उच्च स्वरले पढिदिनुहोस्।
त्यसकारण
त्यसकारण
जसले खडा छु भनी सोचेको छ, त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ।
हालेलुया। यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई पनि यो कुरा भन्छ, म दरिलो छु, म शक्तिशाली छु, म आत्मिकी छु भनेर त्यसले नभनोस्, तर ऊ सधैँ प्रभुसँग नम्र भएर झुकोस्, सधैँ ऊ प्रभुसँग विनम्र भएर जाओस्, तब उसको आत्मिकी जीवनमा त्यो कुराले बिल्डअप हुन्छ। मेरो आत्मिकी जीवन बिल्डअप गर्नको लागि म सधैँ प्रभुको वेदीमा म जान्छु, म सधैँ प्रभुसँग रमाउँछु, उहाँको उपस्थितिलाई मेरो जीवनमा म मनन गर्छु, तब मात्रै मेरो आत्मिक जीवन वृद्धि भएर जान्छ। आज कहिलेकाहीँ हामी प्रभुको प्रेमदेखि हामी टाढा हुँदै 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 गइरहेका हुन्छौँ, तर वचनले के भन्छ भने नि, दरिलो बन्नको लागि आफैले आफैलाई चाहिँ प्रभुमा समर्पण गर्नुपर्छ। प्रभुमा हामीले समर्पण गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ आफूलाई। त्यो कुराले चाहिँ आफ्नो आत्मिक जीवनमा बिल्डअप गर्छ। जब सधैँ हामी घुँडामा जान्छौँ, प्रभुलाई हामी विनम्र भएर बिन्ती गर्छौँ, उहाँको अभिषेकले नि एक महिमादेखि अर्को महिमामा लान्छ। हालेलुया। पावलले यही कुरा भनिरहेको थियो। अनि यहाँनिर जब यो कुरालाई भन्दै गर्दा नि अब पावलले के भन्छ भने नि, यसै कारण कलसीहरूलाई लेखेको पत्रको पहिलो 2 अध्यायमा नि पावलले ख्रीष्टको बारेमा सत्य शिक्षा दिएको छ। उसले शक्तिशाली प्रभुको प्रेजेन्सलाई पाएको साँचो र उपस्थिति त्यसले पावलले देखेको र उसले अनुभव गरेको र उसले मनन गरेको उसको जीवनमा प्रभुको त्यो महिमालाई चाहिँ उसले प्र्याक्टिकली उसको जीवनमा भएको कुरा सत्य वचन यहाँनिर प्रचार गरिरहेको छ। उसले लेख्दैछ पत्र, आज मैले जे कुरा तिमीहरूलाई लेख्दैछु, आज जे कुरा मैले तिमीहरूलाई भनिरहेको छु, यो चाहिँ मेरो जीवनको 100% ट्रु हो। अनि यो कुराले तिमीहरूको आत्मिक जीवनमा चाहिँ बिल्डअप गरोस्। कलसीको मण्डली हो, तिमीहरूले यो कुरालाई जान, तिमीहरूले यो कुरालाई बुझ कि येशू प्रभु चाहिँ साँचो र सत्य हुनुहुन्छ। उहाँ 100% मानिस हुनुहुन्थ्यो, उहाँ 100% ईश्वरीय तत्त्वले भरिएको प्रभु पनि हुनुहुन्छ भन्ने कुरालाई कलसीको मण्डलीहरूलाई जनाउँदै थियो पावलले। आज त्यही प्रभु तपाईँ र मेरो जीवनमा पनि हुनुहुन्छ। आमेन। आज तपाईँ र हामीले कसरी चाहिँ बिल्डअप गर्दैछौँ? म मेरो आफ्नै व्यक्तिगत जीवनलाई हेर्दै गर्दा यो पाठभित्र मैले पाएको एउटा कमिटमेन्ट यहाँहरूको बिचमा म सेयर गर्न चाहेँ। मलाई कुनै व्यक्तिले प्रभुको सुसमाचार सुनाएर म बाँचेको आत्मा होइन। रियल, प्र्याक्टिकल, सत्य अनि साँचो कुरो। मेरो श्रीमती, मेरो ससुराबा, ससुरा आमाहरूले जङ्गलीको बिमारले भेट्थ्यो, टिमा क्याम्पमा लानुहुन्थ्यो। उहाँहरूले धामी झाँक्री गरेर जाति बनाइसके पछाडि पठाइदिनुहुन्थ्यो। म जान्थेँ लिनलाई मेरो श्रीमतीलाई। अनि केही समयसम्म राम्रो हुन्थ्यो, केही समयसम्म त्यो कुरा राम्रै भएर जान्थ्यो। अनि त्यसो गर्दा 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 हार खाएँ, थाकेँ म। अनि त्यो पछाडि अन्तमा लास्ट टाइममा चाहिँ मेरो ससुराबा आउनु भएको थियो। अनि म उतै लगेर उपचार गर्छु भन्नुभयो। जङ्गलीको बिमारले भेट्ने मान्छे, अनि केही गर्दा उपाय छैन। अनि लास्टमा एउटै मात्रै विकल्प के भयो भने धामीले के भन्यो, तेरो बुढी अब चाहिँ कि चाहिँ मर्छ कि चाहिँ बौलाएर जङ्गलतिर जान्छ नभन्दै जाति बनाउनु भयो, उपचार गरे ओरे, त्यहाँबाट अनि घरमा लिएर आएँ। म तपाईँहरूलाई सर्टकटमा भन्दैछु, घरमा लिएर आएँ। अनि केही समयसम्म त राम्रै भएर चल्यो, तर केही समय पछाडि मेरो श्रीमती 4 दिन भयो यसो गरेर दाँतमा काट्नेले उगारेर पानी लगाइदिन्छु, यस्तो दुईपट्टिबाट जान्छ। अब जङ्गलीको बिमारले भेटेको 4-5 दिन भइसक्यो, अनि उपाय केही छैन। अनि मेरो सडनली आइतबारको दिन रहेछ त्यो। अनि त्यो आइतबारको दिन चाहिँ बिहानी घडी मेरो घरदेखि 3 घर मुनि पास्टर आब्राम सुनचेरी, अहिले आब्राम उहाँको अफिसियली भयो, नभए पहिला चाहिँ टिकाराम सुनचेरी थियो। पास्टर बा मेरो आत्मिकी स्पिरिचुअल फादर चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँहरूकोमा त्यो चर्चमा सङ्गाती हुँदै थियो। मेरो श्रीमती मरेको लास जस्तो छ, हात पनि यस्तो छ, खुट्टा पनि गन्द्रङ गन्द्रङ तल घिस्याउँदै काँधमा पछाडि बोकेर लिएर गएँ मैले। अनि जब म त्यहाँनिर लिएर गएँ नि, मलाई उच्चारण गर्न पनि आउँदैन थियो राम्रोसँगले। क्रिस्चियन भनेर उच्चारण गर्न आउँदैन थियो मलाई। म ख्रिस्तानी भने, तपाईँ साँचो ख्रिस्तानी प्रभु हुनुहुन्छ भने चाहिँ मेरो बुढी यति नै बेला उठेर बस्नुपर्छ र म मेरो जीवनभरि तपाईँको महिमा गर्नेछु, तपाईँलाई आदर गर्नेछु, पुज्नेछु। जब मैले यो कुरालाई कबुल गरेँ नि, विदिन 5 मिनट मेरो श्रीमती खाँबो थियो, त्यो त्यहाँ बाँसको खाँबो थियो, यसो अडेसेर हातले यसो गरेर उठेको बसेको देखेँ मैले। मेरो आत्माले भन्यो, हेर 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 हेर। मलाई थाहा भयो कि प्रभुले चाहिँ हेर त्यहाँ मेरो मिराकल हेर, तेरो श्रीमती मैले उठाएर राखिदिएको छु। हालेलुया, उठाएर राखिदिएको छु। अब बाँकी चाहिँ त के गर्छस्? मेरो मनमा त्यो प्रश्न भयो। अनि जब जसै मैले अनि त्यहाँबाट एउटा प्रतिज्ञा गरेँ प्रभुसँग, प्रभु म मेरो जीवनभरि अनि मेरो सन्तानले तपाईँको महिमा गर्नेछ। आमेन। आजसम्म पनि म त त्यो एउटा कमिटमेन्ट, प्रतिज्ञालाई पुरा गरिरहेको छु। अनि पावलले पनि नि यो कलसीको मण्डलीलाई उसले यो कुरा जनाउन चाहेको छ कि प्रभु चाहिँ साँचो अनि सत्य र जिउँदो हुनुहुन्छ। आज त्यो जिउँदो परमेश्वरलाई तिमीहरूले कुन ढाँचाभित्र चाहिँ, तिमीहरूले कुन क्याटेगोरीभित्र तिमीहरूले राख्दैछौ? आज मेरो जीवनलाई हेर, म एउटा यहुदी घरानाभित्रको मान्छे, एउटा हिब्रू हुँ, म एउटा पुजारी हो। म पनि यस्तो अवस्थाबाट पनि मैले चाहिँ आज प्रभुलाई, मेरो प्रभुसँगको इन्काउन्टरभित्र म परेको छु। मैले आत्मिक जीवनको मेरो अन्धोपनलाई मैले हटाएको छु। मेरो अन्धोपन आँखाको पाप्रो निक्लेर गएको छ। अब मेरो आँखा खोलिएको छ। मेरो आत्माको ढोका बन्द थियो, त्यो अब खोलिएको छ। अब तिमीहरू चाहिँ कसरी ढोका खोल्दैछौ प्रभुलाई? हालेलुया। यहाँ पावलले यो कुरा भन्न चाहेको कि पावलले भन्छ कि अब तिमीहरूको आत्मिक जीवनको ढोकालाई चाहिँ तिमीहरूले कसरी यसलाई निहाल्दैछौ, कुन प्रकारले तिमीहरूले यसलाई चाहिँ हेर्दैछौ? प्रिय मण्डली, आज हामीले नि याद गर्नुपर्ने कुरा चाहिँ जब हामी हाम्रो जरा गाडिएर प्रभुमा हामी निर्माण हुन्छौँ, प्रभुले तपाईँ र मेरो आत्मिक जीवनलाई एक महिमादेखि अर्को महिमामा लानुहुन्छ। अनि बाइबलले भन्छ, जब हामी निर्माण हुनको लागि नि प्रभुको प्रेजेन्स चाहिन्छ, प्रभुको प्रेजेन्स, प्रभुको उपस्थितिभित्र जानुपर्छ। जसै हननियाले पावलको शिरमा हात राखिदिएको थियो नि, त्यस्तै प्रकारले तपाईँ र मेरो जीवनमा पनि नि पवित्र आत्माले छाप लगाउनु भएको छ। पवित्र आत्माको प्रेरणाले तपाईँ र मेरो आत्माको जीवन चाहिँ जिउनुपर्छ। अनि बाइबलले यहाँनिर पावलले के भन्छ भने नि, जब तिमीहरू निर्माण भएका हुन्छौ त्यो कुराभित्र चाहिँ तिमीहरूको विश्वासमा तिमीहरू दर्बिलो भएको हुनुपर्छ। हालेलुया। तिमीहरूको विश्वासमा तिमीहरू दर्बिलो भएको हुनुपर्छ। तिमीहरूको विश्वासलाई तिमीहरूले सही प्रकारले तिमीहरूको जीवन कसरी बिताउनुपर्छ त्यो कुरालाई तिमीहरूले जानेर आफ्नो व्यवहारिक जीवन र प्रभुको उपस्थितिमा तिमीहरूले जीवन जिउँछौ भने चाहिँ प्रभुले तिमीहरूलाई एक महिमादेखि अर्को महिमामा लानुहुन्छ। आमेन। आज हाम्रो आत्मिक जीवनलाई विश्वासमा दरिलो भएको हाम्रो जीवन प्रभुले चाहनुहुन्छ। हिब्रूको पुस्तक 10 अध्यायको 23 पदलाई हेरौँ न। यहाँनिर बाइबलले के भन्छ नि, हामीले दृढ स्वीकार गरेको आशालाई दोधारमा नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हाम्रो प्रभु झुटो प्रभु हुनुहुन्न। हाम्रो प्रभु चाहिँ कस्तो हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। अनि आज म तपाईँहरूलाई आज मैले जानेको अनुसारको कुरा म भन्नु हो भने त म कोही पनि होइन, तर पवित्र आत्माले मलाई जुन कुरा दिएर ल्याउनु भयो, जुन मैले प्रभुलाई पाएँ, त्यो प्रभु चाहिँ आज तपाईँहरूसँग पनि हुनुहुन्छ, आज हामीसँग पनि हुनुहुन्छ। जुन प्रकारले मलाई प्रभुले मेरो विश्वासमा दर्बिलो भएर, दृढ भएर उहाँमा जरा गाडिएको र उहाँको शिक्षामा हुर्किएको मलाई प्रभुले बनाउनु भयो, हामीलाई पनि त्यही प्रभु हुनुहुन्छ। जुन प्रभुले तपाईँलाई चुन्नुभयो, मलाई पनि त्यही प्रभुले चुनेको हो। पावलले पनि कलस्सीको मण्डलीलाई यही कुरा भन्दैछ कि आज तिमीहरू चाहिँ सबै कुराबाट तिमीहरूको आत्मिक जीवन चाहिँ वृद्धि होस्। झुटा शिक्षालाई वृद्धि, झुटो शिक्षालाई तिमीहरूले इन्कार गर्नको लागि चाहिँ तिमीहरू आफै दर्बिलो भएर प्रभुमा जरा गाडिएको हुनुपर्छ। अनि आजको मैले पहिलो सेसनमा बोल्दै गरेको वचनहरूबाट मलाई प्रभुले दिएको अगुवाई अनुसार म आफैले त केही पनि गर्न सक्दिनँ, थुप्रो थियो, तर मैले छोटकरी रूपमा यहाँलाई भन्दै गर्दा यहाँहरूले बुझ्नुभयो कि आत्मिक जीवनमा धन्यवादी बन्नको लागि आफू प्रभुमा समर्पण भएको हुनुपर्छ। अनि शिक्षामा, प्रभुको शिक्षामा, प्रभुको वचनमा, उहाँले दिएको त्यो वचनमा हामी आफै मनन गरेर निर्माण भएको हुनुपर्छ। अनि उहाँमा जरा गाडिएको हुनुपर्छ। अनि निर्माण भएर उहाँमा चाहिँ विश्वासयोग्यसँगले आफ्नो जीवन बिताएको हुनुपर्छ र आफ्नो विश्वास चाहिँ प्रभुमा दर्बिलोसँगले प्रभुलाई पक्रेको हुनुपर्छ। पावलले यो कुरा भनिरहेको थियो। अनि कलस्सीको मण्डलीलाई पावलले यो कुरा चाहिँ शिक्षा दिँदै थियो। त्यहाँको मण्डलीहरूलाई, त्यहाँनिर कलस्समा भएका त्यहाँको मण्डलीहरूलाई निर्माण गर्नको लागि पावलले झ्यालखानबाट यो पत्रहरू लेख्दै थियो। आज पवित्र आत्मा त्रिएक परमेश्वरले त्यो कुरा आज हाम्रो बिचमा पनि प्रभुले ल्याउनु भएको छ। अनि आज प्रभुको उपस्थिति हाम्रो बिचमा छ।
अनि उहाँको वचनले भन्छ, तपाईँ र म उहाँमा निर्माण भएको हुनुपर्छ र उहाँमा जरा गाडिएको हुनुपर्छ। हाम्रो प्रभु चाहिँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वर बुबा, यो घडी, यो समय तपाईँ महान परमप्रभुको पवित्र पाउमा आइकन प्रार्थना गर्छु। धन्यवाद प्रभु येशू, हजुरको अनुग्रह अनि उपस्थिति तपाईँ महान परमप्रभुले दिनुभयो। धन्यवाद प्रभु, तपाईँका छोराछोरीहरूले तपाईँको जीवित वचन सुनेका छन्। तपाईँ आफै बोल्नुभयो प्रभु, लुका 12:12 पद अनुसार। मेरा परमेश्वर बुबा, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको यो प्रेमको लागि धन्यवाद, अगुवाई गर्नुभएको लागि धन्यवाद। हे प्रभु, तपाईँ महान परमप्रभुले आशिष दिनुभएको छ। धन्यवाद प्रभु येशू राजा, तपाईँलाई धन्यवाद दिन्छु सबै कुराको लागि, तपाईँको प्रेजेन्सको लागि धन्यवाद। यो समय अब हामी तपाईँको हातमा समर्पण गर्छौँ। प्रभु येशू राजा, आशिष दिनुहोस्। मैले यी तपाईँको जीवित वचन हो प्रभु, मैले यो वचन बोल्दै गर्ने क्रममा तपाईँको यो जिउँदो वचनलाई घटाए बढाए भने क्षमा गर्नुहोस् प्रभु। तपाईँको सेवक अनि सेविकाहरूले तपाईँको वचनलाई सुनेका छन् प्रभुजी, म आफैलाई पनि तपाईँले आशिष दिनुहोस्, किनभने तपाईँको वचनले भन्दछ, मेरो वचन दुई धारे तरवार हो, बोल्नेलाई पनि काट्छ, सुन्नेलाई पनि काट्छ। साँच्चै प्रभु, म आफैलाई अनि तपाईँको छोराछोरीहरूलाई आशिष दिनुहोस्। धन्यवाद प्रभु, महिमा तपाईँलाई होस्, येशू प्रभुको नाउँमा, आमेन।